लुम्बिनीमा भूमि सम्बन्धी समस्या दीर्घकालीन रूपमा समाधान गरिँदै चितवनमा भिरबाट हाम फाल्दा श्रीमतीको मृत्यु, श्रीमान भए घाइते। धादिङमा त्रिशुली नदीमा महिला हाम फालेर बेपत्ता। राष्ट्र बैंकका गभर्नर पौडेलको सम्पत्ति 26.5 करोड बराबर। जनप्रशासन क्याम्पसमा नक्कली परीक्षार्थी पक्राउ। काठमाडौँ महानगरको बजेट समयमै प्रस्तुत हुन सकेन। बलात्कार मुद्दामा सफाई पाएका आरोपीसँग पार्टी। प्रहरी छानबिनमा शान्तिनगर गाउँपालिकाद्वारा विद्युत महसुल भुक्तानीको घोषणा। प्रधानमन्त्री ओलीले एमालेलाई एक वर्षको लेबी र सदस्यता शुल्क बुझाए। निजामती विधेयक अघि नबढ्दा प्रचण्डको चिन्ता, सरकारलाई चाँडो पास गर्न आग्रह। 39 स्थानीय तहले कानुनी समयमै बजेट ल्याउन सकेनन्। नागरिकता विधेयक असार 14 गते पारित हुने गृहमन्त्रीको भनाई। पूर्व प्रहरी आइजिपी प्रधानले प्रहरीलाई निष्पक्ष बनाउनु पर्नेमा जोड दिए। क्रिकेटर दिपेन्द्र सिंह ऐरीले प्रहरीबाट दिए राजीनामा। इरानबाट थप 7 नेपाली आज फर्किँदै र नेप्से परिसूचकमा सामान्य गिरावट, कारोबार थोरै सुधार। दर्शकवृन्द नमस्कार। दैनिक समाचारको सङ्गालो हातेमालो अपडेटमा तपाईहरूलाई स्वागत छ। आज दिनभरका समाचारहरू लिएर उपस्थित भएको छु म दिनेश पाण्डे। 24 घण्टा खोजमूलक र समसामयिक विषयवस्तुमा आधारित ताजा खबरहरू लिएर आज पनि उपस्थित भएका छौँ। अब हेर्नुहोस् आजका पुरा समाचार। लुम्बिनी प्रदेशको रूपन्देही जिल्लाका बुटवल, कञ्चन, सैनामैना, तिलोत्तमा, देवदह, सियारी लगायतका पालिकामा भूमि समस्या समाधान आयोगले भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या समाधान गर्न नापजाँच, हकदाबी सूचना, राजस्व सङ्कलन र लाल पूर्जा वितरणको काम तीव्र बनाएको छ। हालसम्म देशभर 11 लाख भन्दा बढी निवेदकको छानबिन भइरहेको छ र 4993 परिवारलाई पूर्जा वितरण भइसकेको छ। आयोगले स्थानीय पालिकासँगको सहकार्यमा दीर्घकालीन समाधान कार्यान्वयन गरिरहेको छ। चितवनको राप्ती नगरपालिका 4 मा मंगलबार श्रीमान श्रीमतीले भिरबाट हाम फालेका छन्। घरायसी विवादपछि 42 वर्षीय कुमारी प्रजाले भिरबाट हाम फालेकी थिइन्, जसका कारण घटनास्थलमै उनको मृत्यु भएको हो। लगत्तै उनका श्रीमान लीला बहादुर प्रजाले पनि हाम फालेका थिए र गम्भीर घाइते भएका छन्। हाल उनको भरतपुर अस्पतालमा उपचार भइरहेको छ। घटना सम्बन्धी अनुसन्धान जारी रहेको जिल्ला प्रहरी कार्यालयका डीएसपी रविन्द्र खनालले जानकारी दिएका छन्। धादिङको गल्छी गाउँपालिका 1 स्थित त्रिशुली नदीमा बुधबार बिहान करिब 56 वर्षीय साइली गिरी हाम फालेर बेपत्ता भएकी छन्। घटनापछि सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन बेस आदम घाटबाट निरीक्षक वीरेन्द्र कुमार मण्डलको नेतृत्वमा तालिम प्राप्त टोली परिचालन गरी खोजी कार्य सुरु गरिएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर प्राध्यापक डाक्टर विश्वनाथ पौडेलसँग हाल 26.5 करोड रुपियाँ बराबरको सम्पत्ति रहेको छ, जसमा सुन र गाडीको मूल्य समावेश छैन। गभर्नर नियुक्त भएपछिको सम्पत्ति विवरण अनुसार उनीसँग घर जग्गा, नगद, सेयर, गाडी, सुन र हिरा छन्। उनले 6वटा बैंक खाता सञ्चालन गरेका छन्, जसमा 2वटा डलर खाता छन् र ती खातामा 4,516 डलर छन्। अन्य खातामा 26.86 लाख रुपियाँ रहेको छ। जनप्रशासन क्याम्पसमा एमपीए तेस्रो सेमेस्टरको परीक्षामा अर्कैको नाममा सहभागी भएका 26 वर्षीय केशव रोकाया पक्राउ परेका छन्। उनले दानबहादुर रोकायाको तर्फबाट परीक्षा दिएका थिए। जनप्रशासन क्याम्पसको उजुरीका आधारमा उनलाई पक्राउ गरी शिक्षा सम्बन्धी ऐन अनुसार अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। संवैधानिक र कानुनी प्रावधान अनुसार स्थानीय तहहरूले असार 10 गतेभित्र आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्नुपर्ने भए पनि आन्तरिक विवादका कारण काठमाडौँ महानगरपालिकाले तोकिएको समयमै बजेट पेश गर्न सकेन। ललितपुर, भक्तपुर, पोखरा, विराटनगर र वीरगञ्ज महानगरले समयमै बजेट प्रस्तुत गरे पनि सङ्घीय राजधानी काठमाडौँ महानगरमा प्रमुख प्रशासकीय अधिकृत र प्रमुख बालेन्द्र शाहबीचको असमझदारीले नगरसभा बस्न सकेको छैन। यसले गर्दा नीति तथा कार्यक्रम सम्बन्धी छलफल समेत हुन नसकेको जनाइएको छ। अन्य केही स्थानीय तहमा पनि प्राविधिक वा आन्तरिक कारणले बजेट रोकिएको छ। बलात्कार मुद्दामा सफाई पाएका आकाश आदर्शले अनुसन्धान अधिकृत मनिष श्रेष्ठसँग जन्मदिनको पार्टी मनाएको भिडियो सार्वजनिक भएपछि प्रहरीमाथि प्रश्न उठेको छ। मध्य प्रदेश प्रहरी कार्यालयले अनुशासन विपरीतको कार्य भन्दै 3 सदस्यीय छानबिन समिति गठन गरेको छ। डीएसपी जितेन्द्र बस्नेतको कोठामा भएको पार्टीबारे अनुसन्धान सुरु भएको र दोष प्रमाणित भए कारबाही हुने प्रहरीले जनाएको छ। दाङको शान्तिनगर गाउँपालिकाले आगामी आर्थिक वर्ष 2082-83 का लागि न्यूनतम 20 युनिटसम्मको विद्युत महसुल पालिकावासीका लागि तिरिदिने घोषणा गरेको छ। अध्यक्ष प्रमोद बस्नेतका अनुसार उज्यालो शान्तिनगर अभियान अन्तर्गत सबै नागरिकहरूलाई ऊर्जामा पहुँच पुर्याउने लक्ष्य राखिएको छ। साथै चिकित्सा शास्त्र, पाइलट र खेलकुद क्षेत्रमा अध्ययन तथा सहभागिता जनाउने विद्यार्थी तथा खेलाडीलाई प्रोत्साहन रकम दिने व्यवस्था बजेटमा समावेश गरिएको छ। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी केन्द्रीय कार्यालयमा एक वर्षको लेबी र सदस्यता शुल्क बुझाएका छन्। अध्यक्ष ओलीले मासिक 25,000 रुपियाँका दरले एक वर्षको लेबी र मासिक 300 रुपियाँ सदस्यता शुल्क बुझाएका हुन्।
कुल रकम करिब 3,03,600 रुपियाँ पुगेको छ। पार्टी विधान अनुसार सांसद र लाभ पदमा रहेका नेताहरूले यसरी लेबी तिर्नुपर्छ। संघीय निजामती सेवा सम्बन्धी विधेयक संसदमा अड्किएपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारलाई चाँडो अघि बढाउन आग्रह गरेका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिबाट पास भएर 1 असारमा पेश भएको विधेयक 3 असारमा कार्यसूचीमा रहे पनि छलफलमा नचढाइएकोमा उनले चिन्ता व्यक्त गरेका हुन्। उनले संघीयता कार्यान्वयनका लागि यो विधेयक आवश्यक रहेको भन्दै ढिलाइ नगर्न अपिल गरेका छन्। समितिबाट पास भइसकेको विधेयक कार्यसूचीमै परे पनि छलफलमा नचढाइनुमा उनले असन्तुष्टि जनाएका छन्। 10 असारभित्र बजेट ल्याउनुपर्ने कानुनी प्रावधान उल्लङ्घन गर्ने 15 गाउँपालिका र 24 नगरपालिका गरी 39 स्थानीय तहले समयमै आगामी आर्थिक वर्षको बजेट ल्याउन सकेनन्। काठमाडौँ महानगरपालिका र धरान उपमहानगरपालिका समेत यसमा परेका छन्। सबैभन्दा बढी मध्य प्रदेशका 16वटा नगरपालिकाले बजेट नल्याएका हुन्। गण्डकी र सुदूरपश्चिम प्रदेशका सबै स्थानीय तहले भने समयमै बजेट प्रस्तुत गरेका छन्। प्रमुख कारणमा जनप्रतिनिधि बीचको विवाद, तयारीको अभाव र नेतृत्वको अनुपस्थिति रहेका छन्। गृहमन्त्री रमेश लेखकले नेपाल नागरिकता विधेयक असार 14 गते प्रतिनिधि सभाबाट पारित हुने बताएका छन्। सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उनले विधेयक छिटो पास गर्नुपर्ने बताए। उनले प्रहरी सम्बन्धी संशोधन विधेयक पनि असार महिनाभित्रै समितिबाट पारित गरी सदनमा पेश गर्ने वातावरण बनाउन आग्रह समेत गरे। समितिमा हाल प्रहरी विधेयकमाथि सैद्धान्तिक छलफल सुरु भएको छ। ध्रुव बहादुर प्रधानले प्रहरी संगठनलाई निष्पक्ष र स्वतन्त्र बनाउनु पर्नेमा जोड दिएका छन्। बुधबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उनले प्रहरीलाई सत्ताको उपकरण मात्र बनाउनु गलत भएको र यसले उपलब्धि हासिल गर्न नसकिने बताए। उनले हरेक सरकारले प्रहरीलाई आफ्नो मन मुताबिक चलाउन खोज्ने तर प्रहरीलाई निष्पक्ष काम गर्ने वातावरण दिनुपर्नेमा जोड दिए। बैठकमा प्रचण्ड, गृहमन्त्री लेखक र रक्षा मन्त्री राई पनि सहभागी थिए। नेपाली राष्ट्रिय क्रिकेट टोलीका उपकप्तान दिपेन्द्र सिंह ऐरीले प्रहरी सहायक हवलदारको रूपमा कार्यरत प्रहरी सेवाबाट राजीनामा दिएका छन्। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता डीआईजी विनोद घिमिरेका अनुसार उनले केही महिना अघि राजीनामा दिएका थिए र हाल स्वीकृति भइसकेको छ। राजीनामा पत्रमा घरायसी कारण उल्लेख गरिएको छ। इरानको मसहद अन्तर्राष्ट्रिय विमानस्थलबाट बुधबार भारतको सहयोगमा थप 7 नेपाली स्वदेश फर्किँदैछन्। दिउँसो 4 जना सागर पौडेल, बुद्धि भूषाल, गायत्री कार्की र उनका छोरा उत्सव थापा र अपराह्न 3 जना यज्ञ मरासिनी, राजु खनाल र विष्णुप्रसाद भूषाल दिल्ली हुँदै फर्किनेछन्। मंगलबार उनीहरूको फिर्ता तयारी भए पनि एक्जिट पर्मिट नहुँदा ढिलाइ भएको थियो। इरान र इजरायलमा जारी द्वन्द्वका कारण परराष्ट्र मन्त्रालयले नागरिक उद्धारको तयारी गरिरहेको छ। इजरायलमा करिब 5500 नेपाली रहेका छन्। हालको तनाव र आणविक मुद्दाले क्षेत्रीय सुरक्षा चिन्तित बनेको छ। र नेपाल स्टक एक्सचेन्ज नेप्से बुधबार 0.33 अङ्कले घटेर 2600.20मा बन्द भयो। लगानीकर्ताहरू मौद्रिक नीति र वित्तीय विवरणको पर्खाइमा रहेकाले बजारमा गति कम देखियो। 311 कम्पनीका 61,800 कित्ता सेयर 5 अर्ब 94 करोड रुपियाँमा कारोबार भए, जुन मंगलबारभन्दा बढी हो। मोदी र तेह्रथुम हाइड्रो पावर कम्पनीको सेयर 10%ले बढ्यो। समूहगत रूपमा बैंकिङ, वित्त र व्यापार समूह घटेका भने होटेल, जलविद्युत र जीवन बीमा समूह बढेका छन्। दर्शकबिन, यी थिए आजका मुख्य खबरहरू। हातेमालो अपडेट मार्फत हामी प्रत्येक दिन तपाईँको सेवामा रहि नै रहनेछौँ। समयमै सूचना, सत्य तथ्यमा आधारित समाचार र खोजमूलक रिपोर्टहरूको लागि हेर्दै गर्नुहोस् हातेमालो मिडिया। हाम्रो पेज च्यानललाई लाइक, फलो र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस्। अहिलेलाई म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, धन्यवाद।